श्री जगदम्बा पाथिभरा दिव्यै नमो नमः। जसरी महाभारत ग्रन्थमा 700 श्लोकले युक्त भएको आध्यात्मिक ग्रन्थ श्रीमद् भागवत गीता छ, त्यसरी नै मार्कण्डेय पुराणमा 700 श्लोकले युक्त भएको महामाया जगदम्बिका भगवतीको चरित्र छ। शक्तिको उपासना ग्रन्थ श्री सप्तशती चण्डी हो। यस ग्रन्थ, यी दुवै ग्रन्थ हाम्रा शिरोमणि हुन्। महामाया भगवती दुर्गाको महिमा अनन्त छ, अगम्य छ, दुर्गेय छ। साँचो भक्ति र निष्ठा लिएर नियमपूर्वक देवी भक्तिको शक्तिको पूजा र पाठ गरे सबै मनोकांक्षा माता दुर्गामा समर्पण गर्नुपर्छ र भगवती माता दुर्गामा अर्पण गर्नुपर्छ। देवीको चरित्रमा परमेष्ठी ब्रह्मालाई, महामुनि मार्कण्डेयलाई, महाज्ञानी मेधा ऋषिलाई, आत्मज्ञानी मनुष्यलाई मात्र देवीको आराधना, देवीको रिद्धि, देवीको सिद्धि, देवीको तारतम्य बाणी थाहा हुन्छ भन्ने श्री दुर्गा सप्तशतीमा उल्लेखित गरिएको छ। हामी साधारण मनुष्यले त केवल भक्ति पुर्याएर सात्विक भाव लिएर शरीरभित्र रहेका शतशत्रुलाई पर हटाएर आफ्ना शक्ति अनुसार देवीको पूजापाठ, हवन, दान आदि गर्नु र सन्तोष हुनु मात्र हो। हर्ने भर्ने हुने महामाया भगवती हुन्। देवीको आराधना गर्दा देशाचार कुलाचार अनुसार विभिन्न ठाउँहरूमा विभिन्न प्रकारले पूजा गरिन्छ। पण्डालमा देवी भगवतीको मूर्ति स्थापना गरेर नवरात्रमा पूजा गरी मूर्ति विसर्जन गरिन्छ। सार्वजनिक दुर्गा स्थानमा दुर्गा देवीको पूजा गरिन्छ। सुवर्ण, रौप्य, ताम्र आदि धातुका र पाषाण आदिका देवीका मूर्तिलाई मन्दिरमा स्थापना गरी नित्य पूजा गरिन्छ। घरको पूजा कोठामा नित्य गरिने पञ्चायन पूजामा देवीको प्रतिमामा, देवीको तस्बिरमा तामाका वा शुद्ध थालीमा षटकोण यन्त्र लेखेर विधिवत पूजा र हवन गरिन्छ। देवी स्थान र अरू पवित्र ठाउँमा सामूहिक अनुष्ठानको शतचण्डी आदि कार्यमा पनि देवीको विधिवत पूजा गरिन्छ। चण्डीपाठ, हवन आदि गरिन्छ। जहाँ जसरी देवीको अनुष्ठान गरे पनि त्यहाँ गरिएका सम्पूर्ण कर्म चाहिँ देवीमा नै अर्पण गर्नुपर्छ भन्ने श्री दुर्गा सप्तशतीको अब पहिलो अध्याय। अघि परम्बा भगवती माताले जसरी मधुकैटभ दानवलाई वध गर्नुभएको थियो त्यसरी नै हामी कथा सुन्छौँ। जय माता दी। अब कथा सुन्नुभन्दा अगाडि अघि हाम्रो दसैँको टीका लाउँदा पनि र देवीको चण्डीको पाठ गर्दा, देवी भागवत महापुराण लाउँदा, देवीको कुनै पनि ठाउँमा आराधना गर्दा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमोस्तुते भनेर जुन हामी यो स्तुति पढ्छौँ। जयन्ती भनेको सबैलाई विजय दिने, मङ्गला भनेको जन्म मरणबाट मोक्ष दिने मङ्गलमयी करुणामयी माता, अनि काली भनेको प्रलय कालमा सृष्टिलाई खाइदिने, भद्रकाली भनेको भक्तहरूप्रति भद्र वा सुख दिने, कपालिनी भनेको हातमा खप्पर र गलामाला मुन्डामाला लिनुभएकी जुन देवी चाहिँ अघि शिव भगवानले कपालीको रूप धारण गर्दा उहाँले चाहिँ कपालिनीको रूप धारण गर्नुभएको थियो। दुर्गा भनेको दुस्साध्य साधनाबाट दर्शन मिल्ने, क्षमा भनेको करुणामय स्वभाव भएकी, शिवा भनेको सबैलाई कल्याण गर्ने, धात्री भनेको सबै प्रपञ्चको धारण गर्न सक्ने शिवरात्रि, स्वाहा भनेको यज्ञ भाग ग्रहण गरेर देवताहरूलाई खुवाउने तिनै देवी परम्बा भगवती माताको स्वरूप हो। स्वधा भनेको श्रद्धा र तर्पण ग्रहण गरेर पितृहरूलाई खुवाउने यस्तै दयामयी माता तिमीमा मेरो कोटी कोटी नमस्कार छ भनेको स्वाहा स्वधा नमोस्तुते।
ओम श्री गणेशाय नमः। अब देवीको भगवतीको पहिलो अध्याय सुरु।
अष्ट चिरञ्जीवी मध्येका एक महातपस्वी मार्कण्डेय ऋषि हुन्। मार्कण्डेय मुनिले परम बुद्धिमान, व्रत स्नान र शान्त स्वभाव भएका ब्रह्मान कुमार कौशिकीलाई मार्कण्डेय पुराणान्तर्गत स्वयम्भूवादी 14 मनुका कथा सुनाउँदै गर्ने क्रममा भनेको चाहिँ मार्कण्डेय पुराणमा मार्कण्डेय ऋषिले चाहिँ कौशिकी ऋषिलाई सुकुमार कौशिकीलाई सुनाएको रहेछ यो कथा। क्रममा भगवान सूर्यका पुत्र सावर्णि नामक जो आठौं मनु हुन् तिनका मन्वन्तरमा महामाया भगवतीको चरित्र जो 700 श्लोकले युक्त सप्तशती चण्डी हुन् तिनको कथा आरम्भ गरिन्छ। प्रथम चरित्रस्य ब्रह्मा ऋषि हुन्।
महाकाली देवता, छन्द गायत्री, शक्ति नन्दा, रक्तदन्तिका बीज, अग्निस्तोत्रम, ऋग्वेद स्वरूपम, श्री महाकालीको प्रीत्यर्थ प्रथम चरित्र जपेर सुरु गरिन्छ ध्यान। जसको हातमा 10 मुख 10 हात र 10 मुख 10 हात 10 पाउ छन्, 3 नेत्र छन्, सम्पूर्ण अङ्ग आभूषणहरूले विभूषित छ। उनका शरीरको कान्ति नीलमणि झैँ छ र अनि आफ्ना 10 हातमा उनले खङ्ग, चक्र, गदा, बाण, धनुष, परिघ, शूल, भुसुण्डी, टाउको र शङ्ख धारण गरेकी छिन्। भगवती महाकालीले भगवान विष्णुले शयन गरेका बखतमा मधु र कैटभ दानवलाई मार्नका निम्ति कमलबाट जन्मिएका ब्रह्माजीले जसको स्तुति गर्नुभएको थियो तिनै महाकाली देवीको म ध्यान गर्छु। यहाँ मार्कण्डेय ऋषिले भन्नुहुन्छ, ओम ऐं ह्रीं श्रीं मार्कण्डेय जसका 10 मुख 10 हात र 10 पाउ छन्, 3 नेत्र छन्, सम्पूर्ण अङ्ग आभूषणहरूले विभूषित छ। उनका शरीरको कान्ति नीलमणि झैँ छ अनि आफ्ना 10 हातमा उनले खङ्ग, चक्र, गदा, बाण, धनुष, परिघ, शूल, भुसुनी, टाउको र शङ्ख धारण गरेकी छिन्। भगवान विष्णुले शयन गरेका बखतमा मधु र कैटभ दानवलाई मार्नका निम्ति कमलबाट जन्मिएका ब्रह्माजीले जसको स्तुति गर्नुभएको थियो तिनै महाकाली देवीको म ध्यान जप स्तुति गर्छु। पहिलो उत्पत्ति श्री दुर्गा सप्तशतीमा पनि श्रीमद् देवी भागवत महापुराणमा पनि महामाया भनेकी उनै महाकाली 10 हात भएकी, 10 पाउ भएकी, 10 शिर भएकी तिनै देवी हुन्। तिनै देवीले मधु कैटभ दानवलाई वध गर्नको लागि जब मधु कैटभ दानव गरियो र मार्कण्डेय ऋषिलाई कौष्टिक ऋषिले सोध्नुभयो, ती महामाया देवी को हुन्, कसरी उत्पत्ति भइन् भन्दाखेरि ती देवीको उत्पत्ति कसरी भयो भन्दाखेरि चाहिँ ऋषिले भने, ती देवी नित्य स्वरूपानी छिन्, सम्पूर्ण जगत उनकै मूर्ति हो र उनले समस्त जगतलाई व्याप्त गरेकी छिन्, तथापि उनको प्रकट्य अनेक प्रकारले हुन्छ। त्यो मबाट सुन, ती नित्य र अजन्मा हुन्। नित्य भनेकी जहिले सृष्टिको आरम्भमा पनि, सृष्टि हुनुभन्दा अगाडि पनि, सृष्टि भइसकेपछि पनि तापनि देवताको कार्य सिद्धि गर्नका लागि तिनको आविर्भाव अनेक प्रकारले हुन्छ। जब ती देवताका कार्य सिद्धिका निम्ति उत्पत्ति हुन्छन् त्यस बेला लोकमा नित्य कहिन्छन्। हे राजन, जब कल्पको अन्त्यमा सम्पूर्ण जगत एकार्णव जलमय भएका बेला भगवान विष्णु शेष शयन गरेर योगनिद्रामा सुतिराख्नु भएको थियो, त्यस बेलामा विष्णु भगवानका कानका मैलबाट डरलाग्दा विशाल मधु र कैटभ नाम गरेका दानव उत्पन्न भए। ती ब्रह्माजीलाई देखेर ब्रह्माजीलाई मार्नको लागि उत्सुक भए। अनि त्यस पछाडि विष्णु भगवानलाई जागा गराउन ब्रह्माजीले सक्नु भएन र विष्णु भगवानको नेत्र कमलमा निवास गर्ने विष्णु भगवानकी शक्ति योग माया विश्वकी अधीश्वरी जगतलाई धारण गर्ने निन्द्रा देवीलाई स्तुति गर्न लाग्नुभयो। त्यही स्तुतिलाई चाहिँ अहिले तान्त्रिकहरूले तन्त्रोक्तम देवी सुक्तम भनिन्छ। ओम विश्वेश्वरम जगद्धात्री भनेर तन्त्र ग्रन्थमा स्तुति गरिन्छ र देवीको आराधना गर्दा जब देवीको आफ्नो मठ मन्दिर सिद्धि नहुँदा यही तन्त्रोक्तम देवी सुक्तम गरेर देवीको सिद्धि प्राप्त गर्छन्। अनि त्यस पछाडि जब त्यो तन्त्रोक्तम देवी सुक्तम स्तुति गर्दै जानुभयो ब्रह्माजीले, तब देवी प्रकट हुनुभयो। त्यति बेला देवी प्रकट हुँदाखेरि तिनै 10 हात भएकी दशभुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी भगवती माता प्रकट हुनुभयो र प्रकट भएपछि तमोगुणकी अधिष्ठात्री देवीको स्तुति यसरी गरेको देखेर देवीले भगवान विष्णु भगवानको नेत्रमुख नासिका र बाहु र हृदय र छातीबाट निस्केर भगवती ब्रह्माजीका सामुन्य आउनुभयो। अनि निन्द्राबाट मुक्त हुनुभएका शेष शयन गरेर उठ्नुभएका विष्णु भगवानले त्यो मधुकैटभ दानवलाई देख्नुभयो र 5000 वर्षसम्म युद्ध गरेपछि अनि अन्त्यमा तिनै विष्णु भगवानले भगवतीको आराधना गर्नुहुन्छ र भगवती महाकाली महामाया देवीले ती दुवै राक्षसलाई मोहित पारिदिनुहुन्छ र अनि मधुकैटभ दानवलाई वध गरिदिनुहुन्छ। यो भयो पहिलो उत्पत्ति देवी भगवतीको महाकालीको गाथा। अब नौ दुर्गा हामी भवानी भनेर जुन भन्छौँ ती नौ दुर्गा भवानी प्रथमं शैलपुत्री द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टे कुष्माण्डे चतुर्थकं पञ्चमं स्कन्धमा तेति षष्ठम कात्यायनी सप्तमं कालरात्रिति महागौरी चाष्टमं नवमं सिद्धिदात्री स नौ दुर्गा प्रकीर्तिता। यो नौ दुर्गा देवीको उत्पत्ति सात्विक भाव गर्नेले यिनै नौ रूपबाट पूजा गर्छन्। अब उता तन्त्र ग्रन्थमा चाहिँ यो महाकाली देवी महामाया देवीको 10 महाविद्या भनिन्छ, जसलाई श्यामा, तारा, धुमावती, बगलामुखी, मातङ्गिनी, कमला, छिन्नमस्ता, त्रिपुर सुन्दरी, भैरवी, भुवनेश्वरी यी 10 महाविद्या हुन्। यी दसैँ महाविद्या दसैँ दिशाकी अधिष्ठात्री देवी हुन्। अघि भगवान शङ्करले जब आदिशक्ति स्वरूपिणी भगवती माता सतीको पिताको यज्ञ दक्षको यज्ञमा जान नदिँदाखेरि भगवतीलाई छेक्नुहुन्छ, तब भगवतीले सतीले दसैँ दिशाबाट 10 महाविद्याले छेक्दाखेरि भगवती तिमीलाई सकिने रहन्छ भनेर चाहिँ शरण पर्नु भएको थियो। यो भयो महाकाली देवीको चाहिँ जसरी दुर्गा भवानीको 9 रूप छन् त्यसरी नै यी महाकालीको 10 महाविद्या भनिन्छन्। दसैँ दिशाकी अधिष्ठात्री देवी श्यामा भनेकी कालिका भगवती पहिलो अवतार, तारा भनेकी जब भगवान शिवले नीलकण्ठ रूप धारण गर्नुभयो तब नीलकण्ठ कण्ठबाट विष हलाल विष चाहिँ भगवान शिवको गर्भमा जान आँट्दाखेरि देवी भगवतीले आएर कण्ठमै धारण गर्न लाउनु भएको तिनै तारा देवी हुन्। अनेक रूप, अनेक अवतार, अनेक सृष्टि छ देवीको र हामी सबैले जुन स्वरूपमा, जुन सृष्टिमा, जुन अवतारमा भक्तले आराधना गरेर आह्वान गरेर पूजा गरिन्छ त्यही स्वरूपमा प्रकट हुन्छन् भनेर चाहिँ यो भयो देवीको पहिलो उत्पत्ति। जय मा भवानी, जय माता दी। उत्पत्ति पहिलो भयो, तर यो उत्पत्ति हुनुभन्दा पनि अगाडि अनेक प्रलय भए, कोटी ब्रह्माण्ड भए, कोटी सृष्टि भए, कोटी प्रलय भएर गए। ती सबैमा प्रलय हुनुभन्दा अगाडि पनि हजारौं प्रलय भए, हजारौं सृष्टि भए। ती सबै ब्रह्माण्डमा विराजमान हुने आदिशक्ति परमेश्वरीको चरण कमलमा कोटी कोटी वन्दना गर्दै र महामाया भगवतीलाई सम्झिँदै यो कथामा काहीँ भुल भए उनी भगवती परम्बा माताको चरण कमलमा ध्यान गर्दै यो कथा यहीँ समाप्त गर्छु। धन्यवाद।